शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। श्रद्धेय विकास प्रेमी महानुभावहरू, पोखरालाई पर्यटन गन्तव्य बनाउने अभियानमा हामी जुटिरहेका छौँ। सुन्दर रमणीय नगरी पोखराको पश्चिम दक्षिणमा अवस्थित पुम्दीभुम्दी पोखरा 25 पुम्दीकोटमा विशाल १०८ फिट अग्लो महादेवको मूर्ति निर्माण सहितको गुरु योजना सम्पन्न गर्न हामी जुटिरहेका छौँ। यस अभियानमा यहाँहरू पनि मन, वचन र कर्मले सहभागी भइदिनु हुनका लागि सविनय निमन्त्रणा गर्न चाहन्छौँ। महाशिवरात्रिको पावन अवसरमा यही फागुन 3 देखि 11 गतेसम्म पोखरा 25 पुम्दीकोटमा आयोजना गरिएको।
महाशिव पुराण एवं धार्मिक पर्यटन महोत्सव 2073। पर्यटन प्रवर्धनका लागि पुम्दीकोट विशाल महादेवको मूर्ति निर्माण गर्ने हाम्रो अठोट भन्ने मूल उद्देश्यका साथ ऐतिहासिक धार्मिक स्थल पुम्दी भुम्दीको धरोहर पुम्दीकोटलाई धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यका साथ आयोजित महाशिव पुराण एवं धार्मिक पर्यटन महोत्सव 2073मा विश्वविख्यात कथावाचक श्रद्धेय ईश्वर कृष्ण महाराजजीद्वारा महाशिव महिमा एवं सङ्गीतमय भजन कीर्तन सहित प्रवचन हुने धार्मिक पर्यटन महोत्सवमा सहभागी भई अमूल्य योगदान गरी पुण्य कमाउनु हुन सम्पूर्ण धार्मिक श्रद्धालु एवं पर्यटन विकास प्रेमी महानुभावहरूमा हार्दिक।
बिग एफएम अरे हो, कसले हो?
हेरिरहेको।
आउँदैछन् कि सकियो हाम्रा?
सकियो।
हँ?
अलिअलि छन् हो, कहाँ भ्याइदियो।
कहाँ
मैले कहाँ भ्याइन्छ?
यति हो र? आउँदै हुनुपर्ने भाइ।
छ कि बाइक आउनै बाँकी छ त्यत्रो।
आउँदै बाँकी छैन र भाइ? हाल त बहुत ओभरटेक गरे त यार।
अब कहाँ लगभग भ्याइला। बाइक बाइक आउनु बाँकी हो पनि त्यत्रो बाँडिएर त्यत्रो त्यत्रो बाइक आउँदैछन् होला।
बाइक त्यति हो र होइन? बाइक त्यो धेरै अगाडिको गाडी हो नि यो, अहिले आएको गाडी। बाइक त आउनै बाँकी छ नि, टन्नै छ बाँकी होइन?
टन्नै छन् बाइक त। कम्ती खान बाइक हो हाम्रो।
हामी त बहुत स्पिडमा आएको पो हो त आउनु त। तर दामी भिडियो भयो, 4 मिनटको भयो।
शिवाय, ओम नमः शिवाय। श्रद्धेय विकास प्रेमी महानुभावहरू, पोखरालाई पर्यटन गन्तव्य बनाउने अभियानमा हामी जुटिरहेका छौँ। सुन्दर रमणीय नगरी पोखराको पश्चिम दक्षिणमा अवस्थित पुम्दीभुम्दी पोखरा 25 पुम्दीकोटमा विशाल १०८ फिट अग्लो महादेवको मूर्ति निर्माण सहितको गुरुयोजना सम्पन्न गर्न हामी जुटिरहेका छौँ। यस अभियानमा यहाँहरू पनि मन, वचन र कर्मले सहभागी भइदिनु हुनका लागि सविनय निमन्त्रणा गर्न चाहन्छौँ। महाशिवरात्रिको पावन अवसरमा यही फागुन 3 देखि 11 गतेसम्म पोखरा 25 पुम्दीकोटमा आयोजना गरिएको
महाशिवरात्रि एवं धार्मिक पर्यटन महोत्सव 2073 पर्यटन प्रवर्धनका लागि पुम्दीकोट विशाल महादेवको मुर्ति निर्माण गर्ने हाम्रो अठोट भन्ने मूल उद्देश्यका साथ ऐतिहासिक धार्मिक स्थल पुम्दी भुम्दीको धरोहर पुम्दीकोटलाई धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यका पर्यटन प्रवर्धनका लागि पुम्दीकोट विशाल महादेव।
जय शम्भो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। श्रद्धेय विकास प्रेमी महानुभावहरू, पोखरालाई पर्यटन गन्तव्य बनाउने अभियानमा हामी जुटिरहेका छौँ। सुन्दर रमणीय नगरी पोखराको पश्चिम दक्षिणमा अवस्थित पुम्दीभुम्दी पोखरा 25 पुम्दीकोटमा विशाल १०८ फिट अग्लो महादेवको मूर्ति निर्माण सहितको गुरुयोजना सम्पन्न गर्न हामी जुटिरहेका छौँ। यस अभियानमा यहाँहरू पनि मन, वचन र कर्मले सहभागी भइदिनु हुनका लागि सविनय निमन्त्रणा गर्न चाहन्छौँ। महाशिवरात्रिको पावन अवसरमा यही फागुन 3 देखि 11 गतेसम्म पोखरा 25 पुम्दीकोटमा आयोजना गरिएको
महाशिवरात्रि एवं धार्मिक पर्यटन महोत्सव 2073 पर्यटन प्रवर्धनका लागि पुम्दीकोट।
उत्साहजनक सहभागिता जनाइदिनु हुनका लागि सम्पूर्ण विकास प्रेमी, पर्यटन प्रेमी महानुभावहरूमा सविनय निवेदन गर्न चाहन्छौँ। यस अभियानलाई हृदयबाट नै मन पराएर यस अभियानको सफलताको कामना सहित पोखरामा जन्मनुभएका वरिष्ठ समाजसेवी, शिक्षाप्रेमी, प्रजातन्त्रका सेनानी श्रद्धेय हजुरबुवा लीलाभक्त आचार्यज्यूका स्मृतिमा, सम्झनामा उहाँको नाउँमा उहाँको परिवारका तर्फबाट नगद रु 25 लाख अग्रिम रूपमा घोषणा भइसकेकोमा उहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँप्रति हार्दिक आभार एवं सम्मान प्रकट गर्न चाहन्छौँ। यसै गरी यस अभियानका संयोजक श्रद्धेय चन्द्रकान्त बरालज्यूका ममतामयी माता द्वय कलावती बराल र रमा बरालज्यूका, राधिका बरालज्यूका तर्फबाट नगद रु 50 लाख रुपियाँ समेत।
हात हल्ला जाने।
सम्मानसहित हिच्याएको व्यक्तिको अर्ध कद खुसाली राखिनेछ।
50 लाख रुपियाँ दान दिने दाताको नाममा निर्माण हुने भवन, पार्क, सभाहल, शान्ति स्तम्भ आदि नामाकरण गरिने।
पुम्दीकोट जाउँ, धार्मिक पर्यटन महोत्सवमा सहभागी बनौँ।
पुम्दीकोट जाउँ, धार्मिक पर्यटन महोत्सवमा सहभागी बनौँ।
कार्यक्रम स्थलसम्म जान आउन छोरीपाटनदेखि पुम्दीकोटसम्म निशुल्क यातायातको व्यवस्था गरिएको छ।
पछाडि बाइक थोरै भएछन् अहिले।
स्वर्गीय गुरुका स्मृतिमा उहाँका छोरा नरनाथ बराल र सत्यनाथ बरालबाट अग्रिम रूपमा 25 लाख बराबरको दान घोषणा भइसकेको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय पूर्व केन्द्रीय सदस्य पूर्व सभासद स्वर्गीय कृष्णबहादुर गुरुज्यूको स्मृतिमा उहाँका धर्मपत्नी लक्ष्मी गुरुङ र छोरा राजन र अशोक गुरुङका तर्फबाट 25 लाख बराबरको दान घोषणा भइसकेको छ। म सम्पूर्ण दानवीरहरूप्रति हार्दिक आभार एवं सम्मान अर्पण गर्न चाहन्छु। आयोजना गर्न लागि विशाल महाशिव पुराण एवं धार्मिक पर्यटन महोत्सव 2073 को पूर्व सन्ध्यामा स्वस्फूर्त रूपमा निकालिएको कार तथा मोटरसाइकल र्‍याली यहाँहरूको घर घर दैलोमा यहाँहरूलाई 3 गतेदेखि 13 गतेसम्म सुन्दर रमणीय प्रकृतिको उपहार पर्यटनको केन्द्र पुम्दीभुम्दी गाविस तत्कालीन हाल पोखरा 25 पुम्दीकोटमा सहभागी भइदिनुका लागि सादर निमन्त्रणा अर्पण गर्दै यहाँहरूको घर दैलोमा हामी आएका छौँ। कृपया यस अभियानमा यहाँहरू नछुटिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो कुनै धर्मको मात्रै कुरा होइन, यो समृद्धि र विकासको कुरा हो। सुस्ताउँदै गइरहेको पर्यटन व्यवसायलाई ऊर्जा प्रदान गर्ने उद्देश्यका साथ धार्मिक पर्यटनको माध्यमबाट समृद्धि र विकास हासिल गर्ने उद्देश्यले यही फागुन 3 गतेदेखि 13 गतेसम्म सुन्दर पर्यटकीय नगरी पोखराको पश्चिम दक्षिणमा अवस्थित पुम्दीभुम्दी पोखरा 25 पुम्दीकोटमा धार्मिक पर्यटन महोत्सव 2073 को आयोजना गरिएको छ। उक्त महोत्सवमा सम्पूर्ण श्रद्धेय विकास प्रेमी पर्यटन प्रेमी महानुभावहरूलाई उत्साहजनक सहभागिता जनाइदिनुका लागि सविनय निवेदन गर्न चाहन्छु। जय शम्भो, जय शम्भो। ओम।
पुम्दीकोट विशाल महादेवको मूर्ति निर्माण गर्ने हाम्रो अठोट भन्ने मूल उद्देश्यका साथ ऐतिहासिक धार्मिक स्थल पुम्दी भुम्दीको धरोहर पुम्दीकोटलाई धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यका साथ आयोजित महाशिव पुराण एवं धार्मिक पर्यटन महोत्सव 2073मा विश्वविख्यात कथावाचक श्रद्धेय ईश्वर कृष्ण महाराजजीद्वारा महाशिव महिमा एवं सङ्गीतमय भजन कीर्तन सहित प्रवचन हुने धार्मिक पर्यटन महोत्सवमा
50 लाख रुपियाँ दान दिने दाताको नाममा निर्माण हुने भवन, पार्क, सभा हल, शान्ति स्तम्भ आदि नामाकरण गरिने।
पुम्दीकोट जाउँ धार्मिक पर्यटन महोत्सवमा सहभागी बनौँ।
पुम्दीकोट जाउँ, धार्मिक पर्यटन महोत्सवमा सहभागी बनौँ।
कार्यक्रम स्थलसम्म जान आउन छोरीपाटनदेखि पुम्दीकोटसम्म निशुल्क यातायातको व्यवस्था गरिएको छ।
निस्केको बहिनीहरू निस्क्या इच्छा इच्छा मन्दिरा।
13 गतेसम्म।
स्थान पुम्दीकोट पोखरा पछि। पुम्दीकोट जाउँ, धार्मिक पर्यटन महोत्सवमा सहभागी बनौँ।
कार्यक्रम स्थलसम्म जान आउन छोरीपाटनदेखि पुम्दीकोटसम्म निशुल्क यातायातको व्यवस्था गरिएको छ।
हार्दिक निमन्त्रणा।
न चिच्याउन जाने छन्, न हात ठडाउन जाने छन् हाम्रा मान्छेहरू, केही गर्न जाने छैन। रियली नभए एउटा हुन्छ नि होइन, र्‍याली बस्यो होइन, खिचिरहेको दाइ ठ्याक्क अगाडि आइदिएर दाइ यार,
हार्दिक निमन्त्रणा।
महाशिव पुराण एवं धार्मिक पर्यटन महोत्सव 2073 पर्यटन प्रवर्धनका लागि पुम्दीकोट विशाल महादेवको मूर्ति निर्माण गर्ने हाम्रो अठोट भन्ने मूल उद्देश्यका साथ ऐतिहासिक धार्मिक स्थल पुम्दी भुम्दीको धरोहर पुम्दीकोटलाई धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यका साथ आयोजित महाशिव पुराण एवं धार्मिक पर्यटन महोत्सव 2073मा विश्वविख्यात कथावाचक श्रद्धेय ईश्वर कृष्ण महाराजजीद्वारा महाशिव महिमा एवं सङ्गीतमय भजन कीर्तन सहित प्रवचन हुने धार्मिक पर्यटन महोत्सवमा सहभागी भई अमूल्य योगदान गरी कमाउनु हुन सम्पूर्ण धार्मिक श्रद्धालु एवं पर्यटन विकास
आधा मान्छे पोखरै छोडिएछन्। खोइ त खोइ त ल भन् त बाबु, यसो गर न यार।
दक्षिण पश्चिम शिलालेखमा नाम लेखी सम्मान गरिने।
50,001 देखि 1 लाख रुपियाँसम्मको सहयोगीलाई माथिका सम्मान साथै उत्तर पश्चिमको शिलालेखमा नाम लेखिनेछ।
1,01,000देखि 2,25,000 रुपियाँसम्मको सहयोग गर्नेलाई।
कामै नगराउने भनेको
यहाँ काम गरेर बस्ने भनेको इन्जिनियरलाई सधैँ फर्किने भनेको।
हुन्छ त्यो गाडी यहाँ टोट्छ गुरु। त्यसो एकछिन जानु। यहाँ कति नरोकिन्छ